सुरु गरौँ अब।
तेस्रो मधेस आन्दोलनमा कुनै न कुनै रूपले सहभागी भएका हामी युवाहरू आजभन्दा करिब 2 वर्ष अगाडि काठमाडौँमा मधेश लाइब्रेरी एन्ड रिसर्च सेन्टरको स्थापना गरेका थियौँ। न्यायोचित परिणाम बिना टुङ्गिएको तेस्रो मधेस आन्दोलनको पृष्ठभूमिमा हाम्रो पुस्ता काठमाडौँ आएको थियो। 6 महिनासम्म चलेको उक्त आन्दोलन बिना कुनै ठोस परिणाम अथवा उपलब्धि तुहिएको थियो। राज्यसँगको रिलेसनमा मधेसले ऐतिहासिक रूपमा भोग्दै आएको अन्याय र जालझेलको अनुभव र भावनाले नै कतै न कतै मधेस आन्दोलनलाई ड्राइभ गरेको थियो भन्ने हाम्रो बुझाइ हो। काठमाडौँमा हुने गरेको कार्यक्रममा युवा साथीहरूसँग आन्दोलनबारे र मधेसबारे कुरा गर्दाखेरि हामीले प्राय सतही र भावनात्मक कुरा गर्ने गरेको पाएका थियौँ। मधेसी नेता र विश्लेषकका अलावा आफ्नो मुद्दा, सरोकार र चासो स्पष्ट रूपमा प्रस्तुत गर्न नसकेको हामीले युवा पुस्ताहरूमा समेत पाएका थियौँ। मधेसलाई नै केन्द्रमा राखेर अनुसन्धान गर्ने, संवाद गर्ने अथवा मधेसबारे अध्ययन नै गर्नुपर्ने काठमाडौँमा त्यस्तो कुनै प्लेटफर्म अथवा लाइब्रेरी उपलब्ध थिएन। यसबाहेक तेस्रो मधेस आन्दोलन पछिको अवस्था वैचारिक र चेतनाको रिक्तता सिर्जना भयो र सो अनुभवले मधेसीहरूमा पराजयको भाव उत्पन्न गराएको छ। यसकै प्रभावले गर्दा आन्दोलनमा सहभागी भएका युवाहरू समेत धार्मिक तथा जातीय अतिवादी समूहतर्फ आकर्षित हुने गरेको पाइन्छ। हाम्रो बुझाइमा यसले मधेसलाई विभाजित त गर्छ नै, मधेसको अधिकार र समानतासँग सम्बन्धित आन्दोलनहरूलाई समेत कमजोर बनाउँछ। यी यस्तै बुझाइहरूको जगमा मधेश लाइब्रेरी एन्ड रिसर्च सेन्टरको स्थापना भएको थियो। तसर्थ एमएलआरसी आफैमा एउटा आन्दोलन पनि हो। मधेसबारे उपलब्ध पुस्तकहरू लाइब्रेरीमा कलेक्ट गर्ने, मधेसको विषयमा छलफल र संवाद गर्ने, राज्यको काम कारबाहीले मधेसलाई कस्तो प्रभाव पार्दैछ भन्ने अध्ययन र अनुसन्धान गर्ने, युवा साथीहरूमा मधेसी चेतनाको विकास गर्नु लाइब्रेरीको उद्देश्य हो, एमएलआरसीको उद्देश्य हो। हामीले नियमित रूपमा मधेस संवाद चलाउँदै आएका छौँ। यससँगै लाइब्रेरीमा दलित संवाद र महिला संवाद पनि हुने गरेको छ। विभिन्न विषयमा अनुसन्धानात्मक कार्य गरी ज्ञान उत्पादनमा हस्तक्षेप गर्ने हाम्रो लक्ष्य रहेको छ। साथै किताब तथा एकाडेमिक आर्टिकलहरू अध्ययन गरेर त्यसउप छलफल गर्ने र भावनात्मक होइन प्रमाणमा आधारित तर्क निर्माण गर्नुमा हाम्रो विशेष जोड रहन्छ। यसका लागि हामीले मधेस रिड्स, मधेस पढेला भन्ने श्रृङ्खला विशेष महत्त्वका साथ सञ्चालन गरिरहेका छौँ। भूमि अध्यादेशको विफलतापछि आएको भुमि बिधेयक हिजो मात्र केही संशोधनसहित संसदीय दलमा प्रतिपक्ष दलको विरोधका बावजुद पारित भएको पृष्ठभूमिमा आज हामीले मधेस संवादको 24औं कार्यक्रम अन्तर्गत रहेर भुमि बिधेयक ऐतिहासिक झेलहरुको पुनरावृत्ति विषय कार्यक्रम गर्दैछौँ। भूमि सुधारको नाममा मधेससँग राज्यले गरेको बदमासीसँग हामी अवगत छौँ। पहाडका मानिसहरू, पूर्व सैनिकहरू, बर्मा र भुटानबाट फर्केका नेपाली भाषीहरूलाई मधेसमा योजनाबद्ध रूपमा बसोबास गराएको, महेन्द्र राजमार्ग मधेसको मूल बस्तीबाट नभई चुरेको फेद हुँदै लगिएको ताकि नयाँ बस्तीहरू बसाउन सकियोस्। निर्दलीय र बहुदलीय बीचको जनमत सङ्ग्रहको बेला पनि मधेसको जङ्गल खुला गरेको, जसले ठूलो मात्रामा वन विनाश र अतिक्रमण निम्त्याएको थियो। यसले मधेसको डेमोग्राफी नै परिवर्तन गरेको थियो। यसको बहुआयामिक प्रभावहरू देखिन्छ। राज्यको जोडबल अथवा भनौँ महेन्द्रको योजनाले मधेसको संस्कृति बर्बाद गर्नुका साथै भूमि सुधारले सीमान्तकृत बनाइएका मधेसी समुदायलाई राजनीतिक रूपमा पनि कमजोर बनाएको थियो र सत्ताको वर्तमान प्रयासले पनि मधेसलाई राजनीतिक रूपमा निरीह बनाउने प्रपञ्च रचेको देखिन्छ। यस विधेयकमा रहेको प्रावधानले मधेसलाई राजनीतिक रूपमा त कमजोर बनाउँछ नै, यसले मधेसको प्राकृतिक स्रोत साधनलाई सत्ताको नजिक रहेका बिचौलिया, भूमाफिया र व्यापारीहरूको हातमा खुल्ला छोडेर मधेसलाई मरुभूमिकरणतर्फ अग्रसर गराउँछ भन्ने हाम्रो ठहर छ। यस विधेयकको गम्भीरतालाई ध्यानमा राखी यस अघि नै हामीले भूमि सम्बन्धी दुईवटा कार्यक्रमहरू गरेका छौँ।
पहिलो कार्यक्रम मधेस लाइब्रेरीसँगै Youth Association of Nepal, Yes Together We Can, Terai कानुन विद्यार्थी समाज, तराई कानुन विद्यार्थी मञ्च, तराई मधेस राष्ट्रिय परिषदले भूमि अध्यादेश यथास्थितिमा पारित नगर्नु भनी विज्ञप्ति निकालेका थियौँ। उक्त विज्ञप्तिको केही अंश म यहाँ सुनाउँछु। नेपालको अन्तरिम व्यवस्थापिका संसदबाट आईएलओ महासन्धि 169 पारित गरिए पश्चात यहाँका आदिवासी तथा स्थानीय जनताको भूमि उपरको अग्राधिकार सुनिश्चित भएको बुझिन्छ। उक्त महासन्धि अनुसार भूमिको स्वामित्व यहाँका जनताहरूको हकको रूपमा स्थापित भइसके पश्चात फेरि नेपाल सरकार मार्फत जारी अध्यादेशमा यी विषयहरू उल्लेख नहुनु गम्भीर त्रुटि र गलत मनसायका साथ ल्याइएको पुष्टि हुन्छ। करिब 250 वर्षदेखि तराई मधेसको भूमि औपचारिक अथवा अनौपचारिक तवरले दान, जागिर र बक्सिस अथवा अन्य बहानामा वितरण गरिँदै आएको छ। यहाँका शासक सम्भ्रान्तको स्वार्थ पूर्तिका निम्ति सेना र जमिनको सम्बन्ध स्थापित गरिएको थियो। राणाकालमा राणा विरोधी स्वरलाई मात गर्न र देशको अर्थतन्त्र धान्न मधेसको भूमि प्रयोग गरिँदै आएको छ। पञ्चायतकालमा पहाडको जनसङ्ख्याको भार कम गर्न तथा कथित नेपाली राष्ट्रियताको प्रवर्धन गर्न पुनर्वास योजना कार्यान्वयनमा ल्याइयो। यसको प्रभाव स्वरूप तराईको मिश्रित बसोबास गाउँ गाउँसम्म देखा पर्यो। सन् 1954 को राप्ती दुन पुनर्वास योजना मार्फत सुरु भएको आन्तरिक बसाइसराई अन्तर्गत हजारौँ हजार बिघा जमिन वितरण गर्दा समेत सुकुम्बासी समस्या समाधान भएको देखिँदैन। भूमि सम्बन्धी ऐन 2021 को आठौँ संशोधन दफा 52 ख को उपदफा 4 ग ले व्यवस्था गरे अनुसार व्यवस्थाले अध्यादेशमा पुरै संशोधन गरी सार्वजनिक जग्गा, राष्ट्रिय निकुञ्ज वा आरक्षकको जग्गा, मध्यवर्ती जग्गा र मध्यवर्ती क्षेत्रको जग्गा, जुन चाहिँ हिजो भएको संशोधनमा मध्यवर्ती क्षेत्रको जग्गा हटाइएको छ। रुख बिरुवाले ढाकेको वनको जग्गा, सडक सीमाभित्रका जग्गा समेत भूमिहीन दलित र सुकुम्बासी र अव्यवस्थितलाई लाल पूर्जा दिन सकिने प्रावधान राखिएका कारण मधेसको भूमि उप थप गिद्धे नजर लाउनु आफैमा मधेसलाई मरुभूमिकरण गर्ने तीव्रता प्रदान गर्नु हो। सुकुम्बासी समस्या एक राष्ट्रिय समस्या हो, यसमा हाम्रो विमति होइन। सही तवरले यसको समाधान हुनुपर्छ। गैर जिम्मेवार तरिकाले भोट ब्याङ्कको रूपमा जहिले पनि अमुक दलले यो समस्यालाई उठाउँदै राजनीतिक स्वार्थ पूरा गर्न तल्लीन रहेकोमा अविश्वासको खाडल देखा परेको हो। मधेसमा समेत कमैया परिवारहरू लगायत राष्ट्रिय निकुञ्जबाट विस्थापित भएका सुकुम्बासीहरू दशकौंदेखि बेघर छन्। यहाँका मुसहर, डोम, चमार लगायतका दलित परिवारले अझै जग्गा पाएका छैनन्। तर यी वास्तविक सुकुम्बासीहरू जग्गा नपाउने अनि पहाडबाट बसाइसराई गराउँदै मधेसको जग्गा बाँड्ने राज्यको नियत उप प्रश्न उठ्नु स्वाभाविक हो। यी भए विज्ञप्तिका हामीले जारी गरेका विज्ञप्तिका केही अंशहरू। भूमि सम्बन्धीको दोस्रो कार्यक्रम हामीले भूमि विधेयकको अन्तर्य शीर्षकमा जसपा नेपालका महासचिव रामकुमार शर्मा र राष्ट्रिय मुक्ति पार्टी नेपालका नेता केशव झासँग छलफल तथा संवाद गरेका थियौँ। आजको कार्यक्रम मधेश संवादको 24औं अङ्क भुमि बिधेयक ऐतिहासिक झेलहरुको पुनरावृत्ति विषयमा जनमत प्रगतिशील पार्टी जनता प्रगतिशील पार्टी नेपालका अध्यक्ष हृदयेश त्रिपाठीसँग संवाद तथा छलफल जनता प्रगतिशील पार्टीको थापागाउँ स्थित कार्यालयको सभा हलमा गर्दैछौँ। मधेश लाइब्रेरी हलभन्दा बाहिर गरिएको मधेश लाइब्रेरीको यो पहिलो कार्यक्रम हो। अब हामी नेता हृदयेश त्रिपाठीलाई सुन्छौँ र उहाँसँग केही जिज्ञासा भए पछि चरणमा हामीले उहाँसँग उत्तर पनि लिनेछौँ। कृपया।
धन्यवाद। सबभन्दा पहिले यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूले एउटा महत्त्वपूर्ण काम सुरुवात गर्नुभएको छ। तपाईँले सुरुमै भन्नुभयो कि भावनात्मक रूपले नै बढी जवाब दिने जुन एउटा प्रचलन थियो तथ्य तथ्याङ्कमा नगइकन, त्यो यथार्थ हो चाहिँ। त्यो हामीले जुन बेला गुरुङ प्रतिवेदन आयो त्यसपछि सद्भावना मुभमेन्ट जुन भयो अलि भावना प्रधान नै बढी थियो। र यस प्रकारका सङ्घर्षहरूमा, आन्दोलनहरूमा जो भेदभाव विरोधी आन्दोलन छ, सुरुवातको दौरमा भावना प्रधान हुनु स्वाभाविक हो, तर त्यसलाई यदि हामीले वस्तुगत यथार्थसँग जोड्न सकेन भने धेरै टिक्दैन। भावना सधैँ रहिराख्ने चिजै होइन त्यो। तपाईँहरू विज्ञानका विद्यार्थी हुनुहुन्छ भने तपाईँहरूले बुझ्नुहुन्छ, सधैँ एक नासले पनि हुँदैन। मौसमै चेन्ज भएपछि पनि भावना चेन्ज हुने रहेछ। चिसो भयो भने एउटा भावना हुन्छ, गरम भयो भने एउटा भावना हुन्छ। त्यस कारण भावना आफैमा अस्थायी प्रकृतिको भएको हुनाले सबभन्दा यसको तपाईँहरूले ठिक ढङ्गले उठाउनु भएको छ यो कुरो, त्यसको लागि म तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु र एकदम सही प्रयास हो यो चाहिँ। यता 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 आउनु भन।
घर में बैठने का आदत लग गया, पूरा चक्कर लगाना पड़ा।
आओ आओ बैठो।
बानी भइसकेको छ घरमा बस्ने।
बस। ल, स्वागत छ हाम्रो नेत्री सरिता गिरीजीलाई। साथीहरूलाई त मैले भनि नै सकेँ। त्यस कारणले अहिले जुन तपाईँहरूले जुन प्रयास सुरु गर्नुभएको छ यो एकदम उचित प्रयास हो, यो हुनैपर्ने प्रयास हो। र जुन विधाबाट आउनुभएको छ, विभिन्न विधाबाट तपाईँहरू विभिन्न स्कुलिङबाट आउनुभएको छ, कोही इन्जिनियरिङ, कोही के अरे हाम्रो चाहिँ यता लबाट, विभिन्न त्यो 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 सबभन्दा राम्रो पक्ष त्यो हो कि विभिन्न विधाबाट जोडिएका व्यक्तिहरूले यसलाई अलिकति विश्लेषणहरू गर्न सक्ने, सही ढङ्गले अगाडि बढ्न सक्नुहुन्छ तपाईँहरूले। त्यसको लागि म शुभकामना पनि दिन चाहन्छु र तपाईँहरूले यस विषयमा कहीँ कतै हाम्रो सहयोग आवश्यकता पर्यो भने तपाईँहरूले एकदम खुला हुनुहुन्छ। किनभने यो भेदभावको आन्दोलनमा मैले धेरै यसमा देखेको छैन। हेर्नुहोस्, देश हाम्रो हो, राज्य हाम्रो हुन सकेन, लडाइँ यति मात्रै हो। छोटकरीमा धेरै लम्बा चौडा छँदै छैन। देश त हाम्रै हो, राज्य हाम्रो हुन सकेन। राज्यका जुन अवयवहरू छन् या निकायहरू छन्, संस्थाहरू छन्, त्यसमा चाहिँ हाम्रो पनि हुनुपर्ने हो। त्यही हो मात्रै यसको चाहिँ छोटकरीमा भनिदियो भने। अब यसैको निरन्तरतामा जुन अहिले देखा परिरहेको छ भूमि सम्बन्धी, तपाईँहरूले पुरानो किताब एक दुईवटा पढ्नुभयो भने यो महेशचन्द्र रेग्मीको थ्याच्ड हट एन्ड स्टुको प्यालेसेस भन्ने एउटा किताब छ, बहुत महत्त्वपूर्ण किताब हो त्यो चाहिँ। त्यसपछि फ्रेडरिक गेगहरूको किताब छ रिजनलिजम, त्यो तपाईँहरूले पढिसक्नुभयो होला। त्यसले एउटा झलक दिन्छ भूमि राज्यको या सत्ताको चाहिँ सधैँ यहाँ सँग जोडिएर बस्यो। भूमि उत्पादनको साधनभन्दा पनि राजकीय साधन भएर बस्यो। सुरुदेखि नै राणाजीहरूले आफ्ना जसलाई धपाउनु पर्थ्यो काठमाडौँबाट, तिनलाई बिर्ता दिएर पठाइदिन्थ्यो। दिने त अरू केही पनि थिएन त्यस बेला, बिर्तै त हो नि, जग्गै त हो नि, विकसित थिएन नेपाल, अरू केही दिन पनि अवस्था थिएन। ल त यति जस्तो बारा लगायतका हरेक जिल्लामा, बर्दिया विभिन्न जिल्लामा जुन बिर्ताहरू गएका छन्, त्यो त्यसबेला राणाजीहरूले दिने आफ्नो परिवारका, आफ्ना भनौँ न जोसँग उहाँले खतरा महसुस गर्नुहुन्थ्यो, जसले यहाँबाट धपाउनु थियो त्यसलाई। अनि मैले भन्न खोजेको के भने भूमि भनेको सधैँ यहाँ राजनीतिक र सत्तासँग जोडिएको विषय रह्यो सुरुदेखि। यसलाई उत्पादनको साधन या समय परिस्थिति अनुसार चाहिँ यसको भूमिकामा चाहिँ यसलाई सुधार गर्दै जाउँ भन्ने पनि होइन। यो भयो के भने सत्तासँग जोडियो। अब जस्तो तपाईँले उल्लेख गर्नुभएको छ जनमसङ्ग्रहमा, जनमसङ्ग्रहमा निर्दललाई जिताउनको लागि व्यापक मनफडानी भयो। तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापा हुनुहुन्थ्यो, बरु उहाँ अहिले नवराज सुवेदीले त आफ्नो किताबमै लेख्नु भएको छ, उहाँले एकदमै इमान्दारीपूर्वक स्वीकार गर्नुभएको छ कि त्यस बेला चाहिँ हामीले निर्दललाई जिताउनको लागि यो सबै धन्दाहरू गऱ्यौँ भनेर। त्यो ए भयो। अब एउटा कुरा तपाईँहरूले के बुझ्नुहोस् भने नेपालको लेफ्ट मुभमेन्ट या वामपन्थी आन्दोलन वैचारिक भन्दा पनि के भयो भने, वैचारिक आन्दोलन के हुन्छ भने म त्यो आन्दोलनमा या त त्यो पार्टीहरूमा म झन् झनै 1.5 दशक बस्या भएको हुनाले र म त्यो अध्ययन पनि गरेँ। म स्वयं सोभियत रुसमा पढाए मान्छे, मार्क्सवाद लेनिनवाद राम्रैसँग पढाए मान्छे हो। नेपालको सन्दर्भमा यहाँका वामपन्थीहरूले के गरे भने विशेष गरी महेन्द्रको कदमपछि एउटा कुरामा राजा अथवा दरबार र यहाँका कम्युनिस्टहरूमा एकरूपता के थियो भने एन्टी कङ्ग्रेस, एन्टी डेमोक्रेसी। उनीहरू तुरन्तै के भएको छ भने तपाईँहरूले बुझ्नुहुन्छ, राजाले जब पार्लियामेन्ट विघटन गरे, संसद 15 सालको संसद विघटन गरे, उनलाई सबभन्दा ठुलो त्रास त काङ्ग्रेससँगै थियो। काङ्ग्रेसको 2/3 बहुमत थियो, कम्युनिस्ट पार्टीको जम्मा 4वटा सिट थियो। त्यसबेला पनि कम्युनिस्ट पार्टीले, तपाईँहरूलाई थाहा छ, रौतहटको साथी हुनुहुन्छ भने 2टा सिट त रौतहटबाट जितेका थिए, एउटा यता ललितपुर, एउटा पाल्पा, जम्मा 4 सिट जित्या हो कम्युनिस्ट पार्टीले। अनि शम्भुराम एकजना राष्ट्रिय सभामा थिए, अप्पर हाउसमा थिए त्यस बेला। पछिल्लो 2026 सालदेखि यो सबै बिग्रिन थाल्यो। हेर्नुहोस्, भूमि सम्बन्धी जति यो भयो नि, राजाले पनि केही दिन सक्ने, डेलिभर गर्न सक्ने चिज थिएन। अनि उनले एउटा एन्टी इन्डियन नेसनलिजम, राष्ट्रवाद, तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने राष्ट्रवाद र देशभक्ति अलग अलग विषय हो। राष्ट्रवाद चाहिँ नेसनल लिबरेसन मुभमेन्टको बेलामा अलिकति भएको र कसै कुनै कुनै एउटा शत्रु चाहिन्छ जसको विरुद्धमा राष्ट्रवाद भावना चाहिँ जगाउन सकियोस्। त्यस बेला त अब साम्राज्यवादी देशहरू थिए, भनौँ कोलोनीको विरुद्धमा या चाहिँ यो जसले चाहिँ उपनिवेश बनाएको थियो, उपनिवेशिक शक्तिको विरुद्धमा त्यस बेला राष्ट्रवादले एउटा सकारात्मक केही भूमिका निर्वाह गरे हो सुरुमा। तर अनि एउटा चाहिँ भनौँ न गणेशजी भएन भने गोबरकै गणेश चाहियो त्यहाँ, एकजना त विरोधी त चाहियो त्यहाँ चाहिँ एउटा। दोस्रो के भने देशभक्ति, देशभक्ति त्याग खोज्छ, बलिदान खोज्छ। त्यसमा हामी कहाँ देशमा असङ्ख्य राष्ट्रवादी छन्, देशभक्त कम छन्। यो जोडिएको विषय मैले के भनिरहेको छु, त्यस बेलाको पञ्चायतका अथवा चाहिँ ज्ञान के अरे महेन्द्रले सुरुवात गर्दाखेरि उनले आधार के बनायो भने राष्ट्रवाद, अरू दिन सक्ने थिएन, किनभने डेमोक्रेसी आफै हरण गरेका छन्, लोकतन्त्र हरण गरेका छन्। अनि राष्ट्रवादको नाममा चाहिँ अनि अर्को पनि एउटा रोचक कुरा के थियो भने हिन्दुस्तानसँग भारतसँग चाहिँ होलसेलमा सम्झौता गर्ने अनि खुद्रामा चाहिँ यो राष्ट्रवादको भावना चाहिँ फैलाइराख्ने जनमत उसमा चाहिँ त्यो चाहिँ देखियो, अहिलेसम्म त्यो बरकरारै छ त्यो रोग चाहिँ। कम्युनिस्टहरूले के गरे भने, मैले जोड्न खोजिरहेको छु कहाँ भने, कम्युनिस्टहरूले यो भावनालाई भूमि सुधारको नाममा जुन भयो त्यस बेला हदबन्दी लगायतका कुराहरू अगाडि बढाइए। यो सबै गर्दाखेरि के भयो भने यिनीहरू जुन माइग्रेसन जति भयो नि, जति गराइयो त्यो चाहिँ पहाडबाट मधेसमा ल्याउने आदि इत्यादि विभिन्न ठाउँमा, सबभन्दा बढी अहिलेको हाइवे भनौँ, त्यस बेला हाइवे थिएन, अहिलेको जुन हाइवेको किनारमा त झनै बसोबास गराइयो चाहिँ। त्यो आन्दोलनमा बढी चाहिँ कम्युनिस्टहरूले त्यो चाहिँ सङ्घर्षहरू गरे या त्यसको प्रयोग गरे। त्यसका एउटा कुरामा उनीहरूको मेल थियो र त्यसैको निरन्तरता अहिले पनि देखा परिरहेको छ। यो चाहिँ एमालेको होस् या के अरे माओवादीको होस्, यो भूमि सम्बन्धी सोचाइ। अब एउटा कुरा अर्को के यसमा छ भने अब अहिले एउटा अपराधपूर्ण समयमा यो ठोकिन गइरहेछ। त्यो के हो भने आजभन्दा 6-7 वर्ष अगाडि, मलाई लाग्छ 6 वर्ष अगाडि होला, जब सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो त्यसबेला चुरेसँग सम्बन्धित एउटा कमिटी बनाएको थियो, पूर्व अर्थ सचिव रामेश्वर खनालको संयोजकत्वमा। त्यो उसले प्रतिवेदन एउटा दियो। त्यसले प्रतिवेदन दिँदा के भनेको थियो भने चुरे क्षेत्रमा एक त हाइवेले यो गर्यो, त्यसपछि पछिल्लो म भन्छु तपाईँहरूलाई यो मदन भण्डारी हाई जुन ऊ छ नि लोकमार्ग, त्यसले पनि त्यसैले असर गरेको छ। चुरेको महत्त्व पहिले 4 कोसे झाडी थियो, त्यो हुँदासम्म पञ्चायतको अन्तिम पञ्चायत के अरे यो बहुदलको अन्तिम अन्तिम आउँदासम्म त्यो 4 कोसे झाडी पनि समाप्त भइसकेको थियो त्यस बेला। त्यसपछि अनि पञ्चायत आयो, पञ्चायत आएपछि प्रहार चुरेमाथि नै हो। उनको एउटा रेकर्ड के छ भने 3,47,000 व्यक्ति चुरेको क्षेत्रमा बसोबास गरिरहेका छन्। 42,000 परिवार यस्तो बसिरहेछ जो बेल्चा सेल्चा लिएर बसिरहेछ, जो अरूलाई छिर्न दिन्न। कुनै ट्र्याक्टरबाट त्यहाँको दोहन गरे, ढुङ्गा गिट्टी बालुवा निकाले भने त्यो बाहिरिया लेबरहरू लगाउन पाइँदैन, तिनैले चाहिँ त्यो गर्छन् भनेर। अब अहिले जुन हामीले खडेरीको अवस्था या सुक्खाको अवस्था जुन हामीले भोग्यौँ, त्यो यदि यो विधेयक पारित भयो भने तिनले चाहिँ स्वामित्व पाउँछन् 3,47,000ले। ती त्यहाँ थाई बसोबासी पनि हुन्छन्। ती थाई बसोबासी भयो भने तराई मधेस थाई मूलभूमि हुन्छ। सिधा कुरा यसमा जोडिएकै त्यही छ। किन जुन रिचार्ज सिस्टम हो नि, पानीको पुनर्भरणको सिस्टम जुन छ, त्यो चुरेले नै गर्छ। त्यो फेरि हामी सबैसँग लड्न सक्छौँ, यो प्रकृतिसँग लड्ने आँट नगरे हुन्छ। हामी प्रकृतिलाई नै च्यालेन्ज गरिरहेछौँ। र यो जुन अहिलेको यो विधेयक छ, यो विधेयकको दुईवटा कुरा छ। तपाईँहरूले एउटा के बुझ्नु भने, पहिले त सुकुम्बासी शब्द के नेपाल कहाँबाट हो कि होइन भने, सुकुम्बासी शब्द भने सिक्किमबाट आएका मान्छेहरूलाई सिक्किमवासीबाट सुकुम्बासी भएको हो।
हाम्रो पुराना जति पनि कुनै लिटरेचरमा पाइँदैन सुकुम्बासी भने। जब सिक्किमबाट त्यहाँ समस्या भयो, तिनीहरू यहाँबाट यहाँ आए, त्यसपछि सिक्किमबासी सिक्किमबासी हुँदा त सुकुम्बासी भएको। यसको कुनै यो के अरे डिक्सनरीमा अरू छँदै छैन। तर अब त्यो स्थापित भइगयो सुकुम्बासी। मूल त त्यो भूमिहीन हो, सोझो भाषामा भने भूमिहीन हो। अहिलेको 72 सालमा जुन भूमि सम्बन्धी विधेयक चाहिँ पास भयो, त्यहाँबाट लिक छोडेको छ। अहिलेको मात्रै होइन कि त्यसको चाहिँ यो विकसित रूप हो अहिलेको विधेयक। 72 सालमा जुन छोड्यो त्यहाँ एउटा शब्द के आयो भने अव्यवस्थित बसोबासी। अव्यवस्थित, पहिले सुकुम्बासी, भूमिहीन आदि इत्यादि शब्दहरू मात्रै प्रयोग हुन्थे। 72 सालमा अव्यवस्थित बसोबासी भन्ने शब्द प्रयोग भयो। अव्यवस्थित बसोबासी कसलाई भन्ने हो भन्दाखेरि वन क्षेत्रको जग्गामा जो बसेका छन्, आरक्षको अथवा चाहिँ त्यो संरक्षित उसमा जो उसमा यो कोरिडोरमा बसेका छन् या यो 8 नम्बरमा हाट बजारमा जो विभिन्न जो दर्ता भएको थिएन सरकारको नाममा, त्यसलाई बसेकाहरूलाई अव्यवस्थित बसोबासी गरी विशेष गरी हाइवेको किनार किनारमा यो अव्यवस्थित। अब शुद्ध रूपले भन्ने भने यी अतिक्रमणकारी नै हो। अव्यवस्थित बसोबासी भनेको वन क्षेत्रमा अतिक्रमण गरेर केही वर्ष भएपछि ती हकदार हुने रहेछन्। सुरु सुरुमा नहटाउने, वन क्षेत्र नै मा आएर बस्छन् अनि नहटाएपछि हामी त यति वर्ष बस्यो अब कहाँ जाने भनेपछि त्यसपछि अनि मानवीयताको कुरा अरू अरू कुरा मान्छेमा आइहाल्छ, कहाँ यिनीहरूलाई लखेट्ने त यो त भएन नि भने। तर त्यो अव्यवस्थित बसोबासीको सुरुवात 72 सालको उसबाट भयो। अहिले पनि के छ भन्नुहुन्छ भने यदि यो विधेयकबाट अव्यवस्थित बसोबासी हटाइदिने हो एक, अर्को हदबन्दीवाला जुन अहिले कुरा आइरहेछ त्यसको म भन्छु तपाईँहरूलाई। हदबन्दी भनेको अहिले जुन ल्याउन खोजेको के हो भने त्यसमा अलिकति सरकारी गल्ती पनि छ, अलिकति यहाँको चाहिँ संस्थागत जुन यो जुन तपाईँले भन्नुभयो यो बिचौलिया लगायतका माफियाहरूको यो एपार्टमेन्ट्सहरू बनाउने ठुल्ठुला तिनीहरूको पनि त्यो छ। किनभने तिनीहरूको के भयो भने जग्गा खरिद गर्न पाए, बेच्नलाई चाहिँ रोक लगाइयो। त्यो गभर्मेन्टको चाहिँ अलिकति त्यहाँ नीतिगत के भन्छ दुईवटा मन्त्रालयले हेर्न थाल्यो। सहरी विकास मन्त्रालयले पछि एपार्टमेन्ट बनेपछि हेर्न थाल्यो, पहिले चाहिँ भूमि सुधार मन्त्रालयले हेर्दाखेरि उनले जग्गा ओगट्न पाए तर बेच्न नपाउने भन्ने एउटा चाहिँ स्थितिमा तिनीहरू उत्पन्न भएका थिए। अनि यो बिचमा खुबै चल्यो, त्यो ब्याङ्कहरूले पनि साह्रै लगानी त्यसैमा गर्थे, यो जग्गाकै कारोबारमा लगानी धेरै भएको हो। अहिले पनि ब्याङ्कहरू अलिकति अप्ठ्यारोमा परेको कारणै त्यही हो, त्यो जग्गाको लगानीमा चाहिँ। फेरि अर्को पनि के थियो भने जो ब्याङ्कका प्रमोटरहरू छन्, प्रमोटरहरू नै त्यो काममा धेरै लिप्त छन्। 80% प्रमोटर त्यही त्यही धन्दामा लागेका छन्, या त यो जलस्रोतको या चाहिँ यही जग्गा कारोबारको धन्दामा लागे। अहिले उनीहरूको चाहिँ प्रेसरले गर्दाखेरि गभर्मेन्ट मलाई लाग्छ धेरै अप्ठ्यारो त के होइन, अब उनीहरूलाई सुविधा दिने हिसाबले अहिले चाहिँ व्यवस्था गरेको छ। तर मेन कुरो हाम्रो चाहिँ समस्या कहाँ भने यो अव्यवस्थित बसोबासी भने। अब अव्यवस्थित बसोबासी भनेको जसरी नेपालको विकासले नेपाली मात्रै बोल्छ, त्यस्तै यी जति छन् नि अव्यवस्थित बसोबासी, सुकुम्बासी, यी फेरि नेपाली नै बोल्छ। तपाईँहरूले भनिसक्नुभयो कि अरू भनौँ न अब मधेसमा रहेका जो उसमा छन्, तपाईँहरूले एउटा तपाईँ घटना थाहा होला, यो अध्यादेश आउने बित्तिकै हेटौडाबाट 22वटा परिवार धपाइए, 22वटा बसोबासीले धपाइए। त्यो विशेष गरी बारातिरकै थिए, बारा र केही 6-7 जना रौतहटका थिए। किन उनीहरूलाई के भयो भने अब यो अध्यादेश जारी भइसकेपछि यिनले त दावा गर्ने भयो, यिनको नाममा त दर्ता हुने भयो, अनि तिनलाई सशस्त्र प्रहरी लगाएर भर्खरैको कुरो हो यो जुन अध्यादेश अस्ति जारी भएको थियो त्यही बेलामा चाहिँ त्यो फेरि जग्गा के भने त्यो एउटा के खोला छ नि, केआर के भन्ने त्यो छ नि, कर्रा। अनि ऊ त्यो हेटौडाबाट जब हामी उता वीरगन्जतिर जान्छौँ नि, पथलै होइन भने यो नजिकै छ यहीँ के अरे त्यो कृषि क्याम्पस नै र वनको क्याम्पस ठ्याक्कै काट्ने बित्तिकैको खोला, ठुलै खोला छ त्यहाँ, त्यसको पूर्व र दक्षिणपट्टि बसेका थिए तिनीहरू, पूर्व र दक्षिणपट्टि बसेका थिए। त्यस कारण के हो भने यो विषयमा चाहिँ जुन अहिले गर्न खोजिया हो यथार्थमा के पनि हो भने तपाईँहरूलाई थाहा छ कि गिरिबन्धु टी स्टेटको लागि विशेष गरी त्यसैलाई मध्यनजर गरेर जुन बेला पद्मा अर्याल भूमि सुधार मन्त्री हुनुहुन्थ्यो, एउटा विधेयक नै पार्लियामेन्टबाटै पास भएको हो। त्यो चाहिँ फेरि त्यसलाई सर्वोच्चले रोकिदियो, संविधान अनुकूल भइदिएन भनेर त्यो सर्वोच्चले त्यो निष्क्रिय हो। अब त्यसलाई सक्रिय बनाउनलाई यो अहिलेको विधेयकलाई त्यो गरे त्यसमा भएका चाहिँ जुन प्रावधानहरू थिए र अहिले मलाई लाग्छ नेपाली काङ्ग्रेसका दुईजना जो महामन्त्रीहरूले बढी चासो राखेर जुन संशोधन गराउन खोजेको हिजो थियो त्यो त्यतिलाई मात्रै उनीहरूले ग्यारेन्टी गराउन खोजे। अव्यवस्थित बसोबासीको विषयमा उहाँहरूको बिचमा मतभेद छैन, त्यो उहाँहरूको एजेन्डा पनि होइन। एउटा अर्को एउटा संवैधानिक प्रश्न के छ भने यो भूमि सम्बन्धी व्यवस्थापन संविधान अनुसार चाहिँ प्रदेशले हेर्ने हो, प्रदेश अन्तर्गत पर्छ। यो संविधानको चाहिँ जुन कार्यक्षेत्र छ नि त्यसले प्रदेशले हेर्नुपर्ने स्थिति छ यसमा, वन भूमि आदि इत्यादि। त्यसैले तपाईँहरूले एउटा कुरा बुझ्नुभयो होला, डिएफओ प्रदेश अन्तर्गत छ, तर त्यहाँ पनि एउटा समस्या के छ भने प्रदेशलाई डिएफओलाई अर्धन्यायिक अधिकार छ। अनि अर्को एउटा कानुनमा के छ भने अर्धन्यायिक अधिकारी सङ्घको कर्मचारी मात्रै हुन सक्छ भनेर त्यो अर्को कानुन त्यहाँ छ, उसलाई राखियो प्रदेशमा। अर्को कानुन के छ भने अर्धन्यायिक जस्तो सिडिओहरूलाई पनि अर्धन्यायिक अधिकार दिन्छ नि, यो मुद्दाहरू अभद्र व्यवहार सेवार के के त्यो सिनोफानो गर्ने, त्यस्तै डिएफओलाई पनि त्यो अधिकार छ, क्वासी जुडिसियल अधिकार। तर त्यो अर्को कानुन अनुसार के छ भने त्यो सङ्घीय निजामती कर्मचारीले मात्रै गर्न सक्छ। अब यता चाहिँ प्रदेशमा पठाइए होइन। अब त्यो विवाद अहिलेसम्म हुँदैखेरि अब त्यो निष्क्रिय भएर गयो क्या त्यहाँ। मलाई लाग्छ झन् झन् 72देखि नै एक दशक भइसक्यो त्यो निष्क्रिय भएको। उनीहरूले चाहिँ अब मुद्दा छिन्न पनि सक्दैन। त्यसैले त्यो मुद्दा पनि कहाँ गइरहेछ, या त अदालत गइरहेछ या उनीहरूले कुनै न कुनै बहानाले चाहिँ प्रहरी प्रशासन प्रहरीमा पठाइरहेछन् त्यो चाहिँ। त्यसमा यो नजानेर भएको होइन है। फेरि मैले भन्न खोजेँ तपाईँहरूले के भने यो सबै सुविचारित ढङ्गले सबै होमवर्क भएर नै यी भइरहेका विषयहरू हुन्। किन अहिले नै त्यसलाई विवादमा पारिएन भने डिएफओलाई अहिले आयोगहरूले काम गर्न त गाह्रो छ त। जुन अहिले भूमि आयोगहरू बनाएको छ नि जिल्ला जिल्लामा, त्यो डिएफओ अनिवार्य हुन्छ, त्यहाँ एउटा वनको प्रतिनिधित्व हुन्छ। अब उसको अर्धन्यायिक अधिकार क्वेसन मार्कमा राखिदिएपछि, निष्क्रिय गरिदिएपछि उसले त त्यहाँ धेरै बोल्न कुरो पनि आएन। अनि यो पोलिटिकल जुन कमिटीहरू आयोगहरू बनाएका छन् त्यसले आफ्नो काम र धन्दा सुरु गर्छ, यो भइ पनि रहेछ। त्यसमा अहिले त्यसमा संशोधन परिमार्जन हुने कुनै डिएफओहरू कराइरहेछन्, मन्त्रालयमा कराइरहेछन्, सबै ठाउँमा कराइरहेछन्, यो चाहिँ क्लियर होस् भनेर। तर त्यो यस मानेमा अहिले क्लियर हुँदैन कि यो किनभने वनले के हुन्छ भने अहिले वनकै जग्गा जुन अहिलेको विधेयकमा छ, वनमा 6 वर्ष भनौँ न पहिले जसले जोतभोग गरेको छ उसले गर्न पाउने भनेको छ, या यो के अरे 8 नम्बर प्रति सार्वजनिक जग्गाको पनि छ, त्यो पहिले थिएन कुनै पनि कानुनले त्यो। अनि सरकारले के सोच्यो भने अब अलिकति बठ्याइ बाटो त्यसलाई सरकारको नाममा ल्याउने, वनबाट सार्वजनिकबाट नेपाल सरकारको नाममा ल्याउने अनि त्यसपछि वितरण गर्ने, चोर बाटो चाहिँ यो घुमाउरो बाटो चाहिँ गर्न खोजियो कि अहिलेको चाहिँ यो भुमि बिधेयकको सबभन्दा एउटा धेरैको ध्यान नगएको तर बाटो चाहिँ, किनभने कतिपय ऐनहरूले डाइरेक्ट प्रत्यक्ष वनको मध्यवर्तीको अथवा आरक्षकको जग्गाहरू दर्ता गर्न रोक लगाएको छ भूमि सम्बन्धी कतिपय ऐनहरूले। अनि सरकार यिनीहरूले के बठ्याइ गर्न थाले भने त्यो जग्गा नेपाल सरकारको नाममा सबै ल्याउने, अनि नेपाल सरकारले आँकडा लिने को को बस्या छ, जग्गा जति सरकारको नाममा ल्याउने, अनि जो आँकडा लिएको छ त्यो अनुसारको लाल पूर्जा फेरि उनीहरूले स्वामित्व पूर्जा दिने, साइड बाई साइड आयोगले त्यसरी गर्न खोजिएको छ। एउटा कुरा त्यो पनि हो। त्यस कारण संवैधानिक रूपले पनि यहाँ चाहिँ के छ भने प्रदेशहरूले, म तपाईँहरूलाई किन यो भनिरहेको छु भने प्रदेश सरकारहरूले अलिकति यसमा बोल्न सुरु गर्नु पर्यो। आफ्नो अधिकार हो, यो प्रदेशको अधिकार हो संविधान अनुसार, यो सङ्घको अधिकार होइन भन्ने त्यहाँबाट चाहिँ बोल्न सुरु गर्नु पर्यो। यसलाई अझ पनि दबाब दिनको लागि यदि हो भने एउटा कुरा चाहिँ यो छ।
दोस्रो, यो मैले भनिहालेँ अव्यवस्थित बसोबासी भन्ने जुन नयाँ एउटा शब्दावली खोजियो, यसले हो सबभन्दा अप्ठ्यारोमा पारिरहेको। अहिले चाहिँ सुकुम्बासी भूमिहीनहरूको समस्या चाहिँ होइन। तपाईँहरूलाई अहिले म रेकर्डमै भन्छु, धनुषामा 396 या कति चाहिँ केही दिन अगाडिको, मलाई लाग्छ 10-12 दिन अगाडिको डाटा हो यो चाहिँ। त्यसमा जम्मा 11 जना भूमिहीन देखा परे, बाँकी सबै अव्यवस्थित बसोबासी थिए। अनि त यो जुन भन्दैछ नि सरकार कि हामी भूमिहीनलाई सुकुम्बासीको लागि गरिरहेछौँ र यसका विरोधीहरू भूमिहीन विरोधी हुन्, सुकुम्बासी विरोधी हुन्, गरिब विरोधी हुन्, त्यो सत्य होइन, त्यो तथ्य होइन। अव्यवस्थित बसोबासीहरू भूमिहीन होइनन्, अव्यवस्थित बसोबासी भूमिहीन होइनन्। भूमिहीन जो त्यो लडाइँ यहाँ भूमिहीनको भयो भने हाम्रो साथ छ, सुकुम्बासी नै शब्द भए पनि साथ छ, केही छैन। शब्दमा चाहिँ हामी केही अप्ठ्यारो मान्दैनौँ। त्यसको अर्थ भावार्थ के भने भूमिहीन हुन्। तर जुन यो अव्यवस्थित बसोबासीको नाममा जुन भइरहेछ या जुन गर्न खोजिया छ हो, त्यसमा हाम्रो चाहिँ ठुलो विमति छ, यसमा विमति यो भएको हो। त्यस कारण तपाईँहरूले जुन अहिले सुरु गर्नुभएको छ यो सही हो। यसमा चाहिँ अलिकति राम्रोसँग अध्ययन गरेर जुन जाँदै हुनुहुन्छ त्यो सही हो। अब मलाई लाग्छ दुईटा दलमा पनि बढी उनीहरू, काङ्ग्रेस चाहिँ बढी चिन्तित भयो विश्वप्रकाशहरूले गर्दा, किनभने झापाकै यो गरेर उसले खालि उसको दिमागमा त्यही गिरिबन्धु गिरिबन्धु नै थियो। अनि पहिले पनि गिरिबन्धुको लागि नै बनाए हो त्यो त सर्वोच्चले नरोक्या भए त्यो गइसक्थ्यो। किन हामीले पछि के ज्ञान भयो भने त्यो त्यस बेला पारित भइसकेपछि 38वटा कम्पनीहरूले जग्गा साटासाट गर्नको लागि निवेदन दिएका थिए। अब जस्तो यहीँ भक्तपुरमा भएको कुन चाहिँ कम्पनीले कैलालीको कुनै जग्गा दिन्छु भनेर भनेको थियो। अब यहाँको त्यो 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 जग्गाको मूल्य स्वाभाविक हो, त्यो आनामा बढी छ। यहाँ एक आनाले गर्दा त्यहाँ 1.5 बिघा आउने स्थिति रहेछ। त्यो फेरि उसले दिन खोजेको जग्गा भने हाइवे किनारको होइन, एकदम दक्षिणतिर त्यो जग्गा दिन साट ए यो गिरिबन्धुवाला पनि त त्यही नै हो। माथि इलाम र उजाको जग्गाहरू त्यो एकरेज मात्रै मिलाउन खोजे क्या, त्यहाँ भ्यालुएसन मिलाउन खोजेन, एकरेज मात्रै मिलाउन खोजे। त्यो नियतका साथ त्यो बनाएको थियो। धेरैले एडभान्स पनि लिइसकेका रहेछन्, पैसाहरू उठाइसकेका रहेछन्। अनि सरकारले हतार के भयो भने छिटो छिटो यो गरेन भने त्यो जुन पेस्की उठाएछन् नि तिनीहरू त ताकेता गरिरहेछन्, हाम्रो त कामै हुँदैन, बरु फिर्तै गर्नुहोस् भन्दाखेरि थाम्नुहोस् न थाम्नुहोस्, हामी गर्दैछौँ भन्ने जुन भइरहेछ नि। तर भूमि सम्बन्धीको अहिले तर हाम्रो सबभन्दा बढी चासो भनेको चुरे नै हो। हेर्नुहोस्, तत्कालीन हाम्रो नेपालको प्रथम राष्ट्रपति रामवरणजीले सही ढङ्गले यो कुरो बुझ्नु भएको थियो र उहाँकै प्रयासले, उहाँकै फेरि जोडबलले राष्ट्रपति चुरे संरक्षण कार्यक्रम भन्ने नेपाल सरकारले चाहिँ सुरुवात गरेका थिए। तर त्यसलाई पनि के अहिले पनि तपाईँहरूले के देख्नुभयो भने यो चुरेको या जुन हाम्रो खडेरी भयो नि, यसको समस्या असली समस्या चुरे हो भने कोही भन्न चाहँदैन के। चुरेको दोहन, चुरेमाथिको अतिक्रमण, अरू अरू कारण देखाउँछन्, नक्कली कारण देखाउँछन्। यहाँका बुद्धिजीवीहरू पनि त्यस्तै छन्, सरकारी कर्मचारीहरू पनि त्यस्तै छन्। त्यसमा अपराध बोध छ, आफैले गरेको अपराध न हो, आफैले त्यो जुन अपराध गरिया छ त्यसले गर्दा अरू अरू नक्कली कारण देखाउन खोज्ने। इकोलोजिकल यो प्रब्लम भयो, उता भयो, त्यसपछि मनसुनको समस्या भयो, यस्ता ठोकियो उता ठोकियो भनेर, तर मेन कारण चुरे हो भन्ने कुरा उनीहरूलाई भन्न गाह्रो अहिलेसम्म पनि भइरहेछ। उहाँले बुझ्नु भएको थियो यो कुरो। तपाईँ हामी सबैले अलिकति जो पहिले त तपाईँहरूको बुवाहरूले पनि बुझ्नुभयो होला, पहिले हाम्रो 18-20 फिटमा पानी आउँथ्यो, ह्यान्डपम्पमा आरामले आउँथ्यो सबै ठाउँमा। त्यस बेला कुलोहरू थियो, कतिलाई राजकुलो पनि भन्थे, त्यो बगिरहन्थ्यो त्यो चाहिँ होइन। अहिले ती सब खतम भइसकेका छन्, सुकिसकेका छन् चुरेको अवस्थाले गर्दाखेरि। अहिले जुन हाम्रो खडेरी हामीले जुन या जुन हामीले सुक्खा भोग्यौँ त्यो त अहिले भर्खर सुरुवात हो। त्यस कारण हाम्रो जोड के हो भने जब यो 3,47,000 जो चुरे भनेपछि अब झापादेखि कञ्चनपुरसम्म पुरै चुरोको कुरा गर्दैछु म, यदि यिनको नाममा लाल पूर्जा यी बस्छन् कि बस्छन् ठेगान छैन, तर यी बेचेर पनि जालान्, त्यहाँ मानव बस्ती त बसिसक्यो। मानव बस्ती बसिसकेपछि त्यसले चाहिँ गर्ने अप्ठ्यारो, जस्तो तराईमा के थियो भने चार कोसे झाडी हुँदाखेरि त्यो राणाहरू हुँदाखेरि त्यो वास्तवमा त्यो 11 बढी चार कोसे झाडीको विनाश चाहिँ 11 सालदेखि भएको रेकर्डले देखाउँछ कि त्योभन्दा अगाडि चाहिँ थिएन। त्यो अर्को एउटा चाहिँ किन भयो त यो भन्दाखेरि बडा सिम्पल एउटा कुरा छ, मलेरियाले पनि बचाएको थियो है हामीले, मलेरियाले बचाएको थियो। आउनु इधर आओ,
आपकी जगह में मुझको बिठा दिया गया।
नहीं नहीं बैठ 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 बैठ, एकदम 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 सही है, एकदम सही है।
I just I came to listen to you people.
अनि त्यो मलेरिया जब मलेरिया हुँदासम्म त्यो उता जान मान्छे डराउँथे, जो थिए त्यहाँको जमिनदारहरू तिनीहरू पनि अलिक जाडोमा मात्रै, गर्मीमा नजाने मलेरियाको डरले। सही कुराको मलेरियाको डरमा लामखुट्टेको डर त हो नि, जो लामखुट्टेसँग डराउँथे अहिले मान्छेसँग डराइरहेको छैन तिनीहरू। ए त्यो लामखुट्टेले हामीलाई सुरक्षित गरिदिएको थियो एक किसिमले भन्ने भने सबै होइन। जब यो औलो उन्मूलन भयो न त दिए पनि जाँदैन थियो कि मान्छे, औलो लाग्छ औलो लाग्छ भनेर जसको थियो नि त्यहाँ जमिनदारी अथवा वीरता जो थियो त्यो बस्दैन थियो त्यहाँ पनि। भनेपछि औलो उन्मूलनले गर्दाखेरि यो ट्रेन्ड चाहिँ अझ बढी देखियो, मैले भन्नु खोजेको त्यो पनि हो। त्यसले पनि एउटा चाहिँ सहायकको काम गरेछ कि। त्यस कारण यो भूमि सम्बन्धी दुईवटा कुरा मैले भने, एउटा अव्यवस्थित बसोबासी, यो नयाँ शब्दावली हो, 72 सालमै जन्मिया शब्दावली हो, 72को संशोधनमा छ कि यो, त्योभन्दा अगाडि थिएन। भूमिहीन सुकुम्बासी त पहिलेदेखि नै चलिरहेको हो। अहिले समस्या भनेको त अव्यवस्थित बसोबासी नै हुने एउटा। अर्को यो चुरेको जुन मैले भने 3,47,000 परिवार, मैले भनिरहेको छैन, रामेश्वर खनालको संयोजकत्वमा एउटा कमिटी बनाएको थियो, त्यो कमिटीले अध्ययन गरेर निकालेको प्रतिवेदन हो। र यो 7-8 वर्ष भइसक्यो, मलाई लाग्छ त्यो सङ्ख्या बढ्या पनि हुनसक्छ या घट्या पनि हुनसक्छ, त्यो मैले दावा गर्न सक्दिनँ। तर उनले के भनेको थियो भने 42,000 परिवार कस्तो छ भने त्यो बेल्चा सेल्चा लिएर बसिरहेको छ, त्यो कसैले चिर्नै दिन्न। त्यो पनि हाम्रै आफ्नै आँखाले पनि देखिरहेछौँ ठाउँ ठाउँमा, मकवानपुरमा, नवलपरासीमै पनि ठाउँ ठाउँमा देखिरहेछौँ। तिनीहरूले बाराको यो पसाखोलाभन्दा यतापट्टिको जुन एरिया छ निजगढतिर, निजगढभन्दा माथि पनि त्यो झगडै भयो नि त्यहाँ त, ट्रक ट्र्याक्टरमै आगो लगाइदिए केही समय अगाडि, त्यही बेल्चा कम्पनीले जो त्यहाँ बसिरहेछन् नि, अरू श्रमिकहरूले ल्याएर चाहिँ त्यसले गर्न लगायो भनेर यो त्यसरी पनि आएको हो। एक तपाईँहरूलाई थाहा छ यो सम्भवतः महोत्तरीमै हो कि कहाँ एउटा चाहिँ मान्छे नै मारिदिएको थियो नि, यो धनुषामा दिलीप शाह महतोलाई, त्यो भनेपछि त्यो स्थिति छँदैछ। त्यसकारण अहिलेको जुन यो भूमि सम्बन्धी जुन विधेयक छ, एउटा कुरा सही के हो भने अध्यादेश नै जारी हुन्थ्यो, तर त्यसबेला जनता समाजवादी पार्टी नेपालको जुन अप्पर हाउसले गर्दाखेरि उहाँहरूले एउटा जुन अडान लिनुभयो त्यसले सरकार ब्याक भएको हो। अब अहिले चोर बाटो के छ भने फेरि हाम्रो चाहिँ त्यो संसदीय नियमावलीले पनि त्यही भन्छ, अहिले पनि राष्ट्रिय सभाबाट पारित भएन भने फेरि त्यही विधेयक प्रतिनिधि सभाबाट दोहोरो पारित गएपछि अनि त्यहाँ चाहिँ त्यो पारित भएको मानिनेछ। अब राष्ट्रपतिले के गर्नुहुन्छ, जस्तो अहिले संवैधानिक आयोगको विषयमा उहाँले चाहिँ एउटा फिर्ता गरिदिनु भएको छ, जुन बहुमतको जसरी व्याख्या गरेको छ नि त्यहाँ, त्यसलाई चाहिँ उहाँले गरिदिनु भएको छ। तर मलाई लाग्दैन कि राष्ट्रपतिले त्यो यो विधेयकलाई फिर्ता गर्नुहुन्न होला। यदि त्यो प्रतिनिधि सभाले पुनः पारित गर्यो भने पनि उहाँले चाहिँ त्यसलाई स्वीकार गरिदिनुहुन्छ। त्यस कारण यो चुनौतीहरू चुरेको एउटा सबभन्दा ठुलो चुरोले अर्को असर गर्यो यो जुन मध्य पहाडी के अरे यो मध्य पहाडी भन्दा पनि यो मदनभण्डारी हाइवे एकदम त्यसले चाहिँ अब त्यताको रिचार्ज सिस्टमलाई पनि गडबड गर्यो, यताको रिचार्ज सिस्टम पनि उ भयो, चुरोमा अतिक्रमण भइ नै रहेछ होइन। त्यसले गर्दाखेरि यो हाम्रो पक्षमा केही विषयहरू विशेष गरी यो चाहिँ विधेयक छैन नै हो। यसमा अरू अब थप अब हाम्रो अब उहाँहरूलाई पनि केही अरू गर्नुहुन्छ सरिताजीले अथवा चाहिँ मिश्रजीले, उहाँहरूलाई अलिक जानकारी पनि छ फेरि बढी हेरिरह पनि रहेको विषय हो। ल, धन्यवाद। केही भयो भने
हिजोको संशोधनमा हामीले
हामी हिजोको संशोधनमा हाम्रो विषय नै समेटिएन, टचै गरेन हिजोको संशोधन।
त्यसलाई केही पनि गरेन, टचै गरेन।
टी स्टेटवालालाई कन्सर्न गरेर मात्र
उनीहरूले त्यही हदबन्दीवाला जुन ऊ छ नि, आफ्नो जुन एक्ज्याक्ट त्यही व्यवस्थापन गरे, त्यति मात्रै।
उनीहरूको आफ्नो भित्रको झगडा व्यवस्थापन गरे।
Internal conflict.
यो विषयलाई त उनीहरूले छुँदै छोएन।